नेपाल राष्ट्र बैंकका गभर्नर डा. विश्वनाथ पौडेलले नेपालमा २५ वर्षदेखि निरन्तर सेवामा कुनै कम्पनी रहनु महत्त्वपूर्ण रहेको बताएका छन्। शुक्रबार ललितपुरमा आइएमई ग्रुपको २५औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै गभर्नर पौडेलले रेमिटेन्स सेवामा आइएमईको महत्त्वपूर्ण योगदान रहेको बताए। गभर्नर पौडेलले २५ वर्षअघि निजी क्षेत्रबाट कम्पनी स्थापना गर्नु र त्यसलाई निरन्तरता दिनु ठूलो उपलब्धि भएको बताए। मुलुकको आर्थिक वृद्धिका लागि उद्यमीहरूको जन्म र व्यवसाय सञ्चालन महत्त्वपूर्ण रहेको बताउँदै गभर्नर पौडेलले आइएमईले हुन्डीको समस्यालाई हटाउन र औपचारिक माध्यमबाट रेमिटेन्स भित्र्याउन देशलाई ठूलो योगदान पुर्याएको बताए। कार्यक्रममा आइएमई ग्रुपका अध्यक्ष एवं उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले रेमिटेन्स सेवामार्फत असम्भव जस्तो लाग्ने कामलाई सम्भव बनाएको बताए। आइएमईले सुरु गरेको रेमिटेन्स केवल पैसा पठाउने माध्यम नभई विदेशमा श्रम गरिरहेको नेपालीलाई देशसँग जोड्ने पुल बनेको छ भने।